नमस्कार, नमस्ते, नमस्कार। लाइट एकैछिन। ओके, सो सबैजनालाई धेरै धेरै स्वागत छ आजको यस हाम्रो क्लासमा। र आज हामी चाहिँ सोसियल मिडिया पोस्ट सिक्छौँ होइन। योभन्दा अघि हामी चाहिँ लाइक अब फर्स्ट डेमा हामी चाहिँ अहिले हामी चाहिँ प्र्याक्टिस गरिरहेको छौँ होइन। स्टार्टिङ डेमा पनि हामी केही गरेको थियौँ। फर्स्ट डेमा हामी के गरेको थियौँ, हिजो त हामी भिजिटिङ कार्ड बनाएको थियौँ होइन। र त्यो दिन हामी चाहिँ एउटा फर्स्ट डेमा हामी चाहिँ एउटा युट्युब थम्बनेल बनाएको थियौँ होइन। त्यसको अर्को दिन हामी चाहिँ एउटा भिजिटिङ कार्ड बनाएको थियौँ होइन। र हिजो चाहिँ तपाईँहरू क्लासमा जोइन हुनु भएन, तपाईँहरू ढिलो आउनु भएन, त हिजो क्लास चाहिँ धेरैको मिस भयो। र आज हामी चाहिँ एउटा सोसियल मिडियाको लागि पोस्ट जेनेरेट गर्छौँ होइन। र त्यसको कन्टेन्टहरू के के मतलब यस प्रकारको छ, जस्तै अब यहाँ चाहिँ एउटा डेमो रहेको छ नि, यसलाई हामी चाहिँ इन्हान्समेन्ट गर्छौँ र यही प्याटर्नमा हामी चाहिँ एउटा आजको यस सेसनमा हामी चाहिँ एउटा पोस्ट क्रिएट गर्छौँ होइन। जस्तै अब यहाँ चाहिँ हामी हेर्न सक्छौँ, यसमा चाहिँ केही चाहिँ डिटेल्सहरू छ होइन। र यसैको आधार मानेर हामी चाहिँ आजको यस क्लासमा हामी चाहिँ यसलाई रिक्रिएट गर्छौँ। र म चाहिँ ग्रुपमा चाहिँ हाम्रो रेकर्डेड क्लासको होइन, जुन चाहिँ हाम्रो थ्योरेटिकल पार्ट हुन्छ त्यसको चाहिँ म लिङ्क पठाइरहेको छु होइन। तपाईँ सबजना त्यो वाच गर्नुहुन्छ नि? ग्रुपमा जुन भिडियोजको लिङ्कहरू आउँछ त्यो चाहिँ सबैजना वाच गर्नुहुन्छ नि? हेलो हेलो दिकेन्द्र, हेलो, तपाईँको नाम दिकेन्द्रै हो नि? यहाँ आइडीमा चाहिँ 3 लेखेको छ। ए, जुन चाहिँ भिडियोजहरू आउँछ ग्रुपमा त्यो सब हेर्नुहुन्छ नि, रेकर्डेड भिडियोजहरू? ए, ठिकै छ। त्यसो भए अब हामी चाहिँ आज यस ठिकै छ, अब हामी चाहिँ यसलाई कन्टिन्यू गरौँ न। म चाहिँ तपाईँलाई एक्सप्लेन पनि गर्छु र म यसलाई बनाउँछु पनि होइन। र कति चाहिँ केही कठिनाइ आउँछ भने चाहिँ सोध्नु होला होइन। सो पोस्टको लागि हामी चाहिँ फर्स्ट डेको क्लासमा हामी जानेको थियौँ कि पोस्टको लागि हाम्रो चाहिँ साइज कतिको चाहिन्छ। यदि हामी चाहिँ कुनै जस्तै अब यो जुन अहिले म चाहिँ जुन पोस्टर बनाउँछु यो चाहिँ एडको लागि होइन। सो सबभन्दा पहिला हामीले चाहिँ रेसियो जान्नुपर्छ नि। मैले चाहिँ कतिपल्ट भनेको थिएँ कि तपाईँ चाहिँ जुन चाहिँ डिजाइन गर्नुहुन्छ त्यसको चाहिँ सबभन्दा पहिला चाहिँ हामीले चाहिँ त्यसको साइज थाहा हुनु पऱ्यो होइन। सो आज हाम्रो चाहिँ रहेको सोसियल मिडिया पोस्ट होइन। सो त्यसको लागि हामीले चाहिँ यो चाहिँ मेन चाहिँ जुन चाहिँ इन्स्टाग्रामको साइज हुन्छ सेम चाहिँ र फेसबुक पोस्टको पनि उस्तै साइज हुन्छ होइन। सो अब हामी चाहिँ त्यसलाई हामी सम्झौँ र त्यसपछि हामी गर्छौँ भने हामी सबभन्दा पहिला सर्च गरौँ इन्स्टाग्राम पोस्ट साइज होइन। सबभन्दा पहिला हामीले चाहिँ जुन हाम्रो साइज छ त्यो चाहिँ फाइनल हुनु पऱ्यो, तब चाहिँ मात्रै हामी गर्छौँ भने हामी चाहिँ यहाँ के पाउँछौँ त, हाम्रो चाहिँ रेसियो रहेको छ 1080 इन्टु 1440। यदि हामी चाहिँ 3.4 एस्पेक्ट रेसियोमा गर्छौँ होइन, वा हामी चाहिँ स्क्वायरमा चाहिन्छ भने हाम्रो चाहिँ 1080 इन्टु 1000 होइन। सो सबभन्दा पहिला हामी यसलाई ट्राई गर्छौँ 1080 इन्टु 1440 र यसको रिजल्ट हामीले कस्तो आउँछ त्यसपछि हामी चाहिँ यसमा चाहिँ फाइनलाइज गर्छौँ। सो सबभन्दा पहिला हामी यहाँ के लेख्छौँ त 1080 र अर्कोमा हाम्रो के थियो त 1440 होइन। सो यसमा हामी चाहिँ 1440 र हामी चाहिँ क्लिक गरौँ क्रिएट भने हामी चाहिँ एउटा यस्तो टाइपको पोस्ट पायौँ होइन। अर्कोमा चाहिँ हाम्रो रहेको छ 1080 इन्टु 1080 भने आज हामी चाहिँ यसमा ट्राई गरौँ होइन। जब चाहिँ तपाईँ गुगलमा सर्च गर्नुहुन्छ भने कि तपाईँलाई कुन प्लेटफर्मको लागि गर्नुहुन्छ होइन, यसैमा चाहिँ मैले चाहिँ अहिले इन्स्टाग्रामको लागि सर्च गरेँ होइन। यसैमा यदि म चाहिँ फेसबुकको बारेमा सर्च गर्छु भने फेसबुकको पनि चाहिँ मेन मेन साइज आइहाल्छ होइन। यहाँ रहेको छ फोर अप्सन के छ, फोर अप्टिमल फेसबुक पर्फर्मेन्स 2026 होइन। यसमा चाहिँ तपाईँ 1000 इन्टु 1350 पिक्सल यानि 4:4:5 को रेसियोको चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। For portrait post to maximum mobile visibility, 1080 फोर स्क्वायर क्यानभास हैन। यसमा चाहिँ हामी चाहिँ पुरै डिटेल पाउँछौँ। जस्तै म एकपल्ट हामी यो पनि ट्राई गरौँ, 1080 इन्टु 1350, यो यसको पिक्सल कतिको हुन्छ हैन। यसलाई हामी चाहिँ कट गरौँ हैन। यो चाहिँ हामी एउटा हामी चाहिँ अझै हामी ट्राई गरौँ, के रहेको छ 1080 र यसको तल रहेको छ 1350 पिक्सल। यसमा हामी चाहिँ सर्च टाइप गरौँ 1350 पिक्सल र त्यसपछि हामी क्लिक गरौँ क्रिएट। अनि यो साइज र यो साइजमा चाहिँ अलिकति डिफ्रेन्स रहेको छ हैन। सो आज हामी चाहिँ यसैमा ट्राई गरौँ, किनभने यो जुन हाम्रो पोस्ट छ यो हामी चाहिँ हाल्छौँ फेसबुकमा हैन। सो अब चाहिँ हामीले चाहिँ सबभन्दा पहिले एउटा चाहिँ कलर सिलेक्ट गर्नुपर्छ, किनभने अहिले जुन हाम्रो यो जुन पेज रहेको छ यो के हो त, यो पुरै ब्ल्याङ्क, यसमा चाहिँ केही पनि कन्टेन्ट छैन। सो सबभन्दा पहिला हामी यसमा चाहिँ एउटा कलर राखौँ हैन। त्यसको लागि हामी चाहिँ एउटा सोलिड कलर जुन अप्सन छ हैन, यहाँ यो जुन एडजस्टमेन्ट टुल रहेको छ तपाईँ यसमा क्लिक गर्नु होला। त्यसपछि चाहिँ तपाईँ जानुपर्छ सोलिड कलरमा हैन। र सोलिड कलरमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ एउटा कलर सिलेक्ट गर्नुपर्छ। म चाहिँ अहिले व्हाइट कलर सिलेक्ट गरेँ हैन, र मैले क्लिक गरेँ ओके। र हामीले चाहिँ जब हामी चाहिँ डिजाइनिङ गर्छौँ भने हामीले चाहिँ यो जुन एक्सट्याच भन्ने जुन अप्सन छ यसलाई हामीले चाहिँ अन राख्नुपर्छ कि यसले गर्दा के हुन्छ त हामीलाई थाहा भइहाल्छ कि हामी चाहिँ कुन एरियामा गर्ने र कुन एरिया चाहिँ हाम्रो लागि बेस्ट हो भनेर हैन। सो सबभन्दा पहिला हामी चाहिँ भ्यूमा गएर जुन हाम्रो चाहिँ एक्सट्र्याक्ट अप्सन छ यसमा चाहिँ हामी क्लिक गरौँ हैन। सो अहिले चाहिँ जुन हाम्रो चाहिँ यो जुन क्यानभास आयो हैन, त्यसमा चाहिँ लाइन पनि आयो भने हामी चाहिँ बुझिहाल्छौँ कि हामी चाहिँ कसरी गर्ने हैन। म एकैछिन म यो क्लासको लिङ्क अझै म केहीजनालाई सेयर गर्छु हैन, अरूजना पनि हुन्छ भने आउन सक्छ एकैछिन। ओके, सो अब हामी चाहिँ जुन जसको चाहिँ हामी काम गर्छौँ यो चाहिँ एउटा कम्पनीको छ भने कम्पनीमा चाहिँ हामी जहिले पनि कम्पनीको यदि डिजाइन गर्छौँ भने त्यसमा चाहिँ त्यसको नाम भयो, लोगो भयो हैन, र एड्रेसहरू भयो, त्यो चाहिँ हामीलाई चाहिँ कम्पलसरी त्यसमा हाल्नु नै पर्छ हैन। सो मसँग चाहिँ एउटा अलरेडी रिफरेन्स प्रोजेक्ट छ हैन। सो म यसको चाहिँ धेरै कुरा कपी गरेर चाहिँ त्यसमा हाल्छु भने यो जुन माथि जुन टपमा छ यो छ लोगो हैन। सो म चाहिँ सबभन्दा यो पहिला यो लोगोमा क्लिक गर्छु हैन, र यो चाहिँ अहिले हाम्रो सिलेक्टेड छ हैन। अब हामीले चाहिँ किबोर्डमा चाहिँ कन्ट्रोल र सी प्रेस गर्नुपर्छ हैन। जब हामी चाहिँ कन्ट्रोल र सी प्रेस गर्छौँ भने त्यो कपी भइहाल्छ हैन। अब कपी भइसकेपछि हामी चाहिँ सिधा प्रोजेक्टमा अब हैन, र अब हामी यसमा चाहिँ पेस्ट गरौँ कन्ट्रोल भीबाट, कन्ट्रोल सीबाट कपी र कन्ट्रोल भीबाट पेस्ट। अब हामी यसलाई तानेर हामी चाहिँ यो साइडमा हाल्ने हैन। र अब हामी चाहिँ अलिकति यसलाई जुम गरेर यो जुन लोगो धेरै नै सानो भयो हैन, हामीले यसलाई चाहिँ अलिकति चाहिँ ठुलो बनाउनु पर्छ हैन, जतिखेर चाहिँ यो ठिक लागेको छैन, ठिकै छ। र लोगो चाहिँ अलिकति सानो नै हुन्छ, मैले चाहिँ यसलाई अलिकति ड्र्याग गरेँ हैन, मैले चाहिँ यसलाई साइडमा राखेँ हैन। र यसमा हामी चाहिँ के अलिकति चाहिँ मोडिफिकेसन गरौँ हैन। म चाहिँ ब्लेन्डिङ मोडमा गएँ र यसमा चाहिँ म यसमा चाहिँ इनर केही ग्लो हाल्छु कि तब चाहिँ यो जुन साइडको जुन ब्ल्याक छ त्यो हटिहाल्छ भने म अलिकति यसलाई एडजस्ट गरेँ हैन। र अब जुन यो लोगो छ हैन त्यो चाहिँ पुरै पर्फेक्ट हो। अब म चाहिँ तपाईँ यसको फाइनल आउटपुट हेराउँछु भने यो लोगोको जुन साइडमा जुन साइडको पार्ट थियो नि यसमा चाहिँ अलिकति ब्ल्याक एन्ड ब्ल्याक टाइपको आइरहेको थियो, किनभने मल्टिपल टाइम जब हामी चाहिँ कपी पेस्ट गर्छौँ भने त्यस्तोमा चाहिँ त्यो इस्यु आइहाल्छ भने अब चाहिँ जुन हाम्रो लोगो रहेको छ यो के भयो त यो पुरै पर्फेक्ट भयो हैन। सो हाम्रो चाहिँ लोगो आयो। त्यसपछि हाम्रो रहेको छ यो जुन एड्रेस भयो नि यसमा जसमा चाहिँ कल स्ल्यास वाट्सएप र यहाँ नम्बर दिएको छ भने यहाँ चाहिँ जतिवटा सेक्सन रहेको छ यो दुईवटैलाई हामी चाहिँ सिलेक्ट गरौँ र त्यसपछि यो दुईवटा सेक्सन हामीले कपी गरेर त्यसमा हाल्नु छ भने यो दुईवटालाई कपी गरेर मैले क्लिक गरेँ कपी र फेरि म यहाँ आएर म क्लिक गरेँ पेस्ट हैन। अब यो दुईवटा के भयो त यहाँ चाहिँ आयो हाम्रो।
अब हामी चाहिँ के गर्ने त यसलाई सिलेक्ट गरेर यसलाई अलिकति ठुलो बनाएर यतिमा हामी चाहिँ यसलाई एडजस्ट गर्नुपर्छ हैन। सो हामी चाहिँ एड्रेस बार हामी यति यति राखौँ हैन। हामी यसमा जुम गरौँ र अब जुन हाम्रो टेक्स्ट छ हैन, यो हामी टेक्स्टमा मात्रै सिलेक्ट गरौँ र यसलाई हामी चाहिँ ठुलो बनाउँ। यो फन्ट ठिकै छ भने ठिकै छ, हामी यसमा अर्को फन्ट पनि राख्न सक्छौँ हैन। जस्तै एउटा फन्ट रहेको छ खान्द, जुन कि चाहिँ लङ फर्मको लागि चाहिँ एउटा बेटर फन्ट हो भने म यसमा सर्च गरेँ खान्ड हैन, र म एकपल्ट यो फन्ट ट्राई गर्छु कस्तो लागिरहेको छ, त्यसपछि हामी चाहिँ फाइनलाइज गर्ने हैन। जस्तै अब यो जुन फन्ट रहेको छ यो पनि एकदम बेटर लागिरहेको छ र यो चाहिँ अलिकता ठुलोमा चाहिँ यो अलिक बेटर देख्छ। सो मैले चाहिँ यो फन्टलाई सिलेक्ट गरेँ। अब चाहिँ हेर्नु होला यो चाहिँ पहिलाभन्दा चाहिँ अलिक ठुलो लार्ज हैन, यो लार्जमा चाहिँ हेर्नुमा चाहिँ ठिक लागिरहेको छ भने ठिकै छ। यसलाई हामी चाहिँ माउसले अलिकति हामी चाहिँ एडजस्ट गर्छौँ भने अहिले हाम्रो चाहिँ यो दुईवटा कुरा भयो हैन। यो हामी चाहिँ हामी एड्रेस फिलअप गरियो, यता पनि राख्यो हैन, र हामी साइडमा पनि एउटा ब्रान्डिङको नाम राखौँ। सो म चाहिँ टेक्स्ट टुलमा गएँ हैन, र म चाहिँ क्लिक गरेर म चाहिँ यहाँ चाहिँ एउटा सबभन्दा पहिला हामीले कलर चेन्ज गर्नुपर्छ। कलर हामी चाहिँ ब्ल्याक राखौँ, किनभने यदि व्हाइट ब्याकग्राउन्ड छ भने यसमा हामी चाहिँ प्रायः चाहिँ ब्ल्याक र रेड कलर जो दुईवटा कलर कम्बिनेसन चाहिँ धेरै बेस्ट हुन्छ र दुईवटा कलर कम्बिनेसन हामी युज गर्छौँ भने हामीले चाहिँ पर्फेक्ट रिजल्ट पाउँछौँ। भने अब हामी यसमा चाहिँ टाइप गरौँ के त, म कम्पनीको नाम यहाँ टाइप गर्छु डान्स डोज। र यहाँ चाहिँ हामी चाहिँ पपिन्स फन्ट नै युज गर्छौँ, किनभने यो माथिमा छ र पपिन्समा चाहिँ अलि राम्रो देखिन्छ हैन। सो पपिन्सको चाहिँ म यति चाहिँ फ्यामिलियर हुन्छ। सो सबभन्दा पहिला हामी चाहिँ जुन पपिन्सको एउटा बोल्ड फन्ट छ म त्यसलाई सिलेक्ट गरेँ हैन। यो सिलेक्ट भयो र यो चाहिँ त्यसमा एप्लाई भयो। अब हामी यसलाई कन्ट्रोल टीबाट जब हामी चाहिँ कन्ट्रोल टी प्रेस गर्छौँ भने यो हामी चाहिँ सिलेक्ट भइहाल्छ। यो सिलेक्सन भइसकेपछि यसमा चाहिँ हामी हेर्न सक्छौँ कि यो जतिवटा पोइन्टहरू छ यो चारैतर्फ चाहिँ एउटा पोइन्टर आएको छ भने यही यसै पोइन्टरलाई हामी चाहिँ एडजस्ट गरेर हामी चाहिँ यसलाई सानो गर्न सक्छौँ भने यसलाई हामी चाहिँ सानो गरेर हामी यो जुन साइडको जुन कर्नर पार्ट छ यसमा गएर हामी चाहिँ राखिदिन्छौँ हैन। र त्यसपछि हामी यसलाई क्लिक गरौँ ओके। र अब चाहिँ हाम्रो यो नाम पनि आयो भने यसलाई पनि हामी चाहिँ यो जुन नाम छ यसलाई हामी चाहिँ अलिकति चाहिँ हामी सानो बनाएर हामीलाई साइडमै राख्नुपर्छ, तब चाहिँ यो बेटर देख्छ भने म यसलाई अझै सानो बनाएँ र म यसलाई साइडमा म चाहिँ एडजस्ट गरेँ। ठिक छ, हाम्रो चाहिँ अल ओभर अब हामी चाहिँ कुरा गर्छौँ भने हाम्रो चाहिँ ब्रान्डिङको जति पनि काम छ त्यो ब्रान्डिङको काम हामी चाहिँ सिकायो भने हामी चाहिँ लोगो पनि हाल्यो, नाम पनि राख्यो र कन्टेन्ट एड्रेस पनि हाल्यो भने यो चाहिँ हाम्रो रफ भयो कुनै ब्रान्डिङ होइन। अब हामीले चाहिँ के गर्नुपर्छ, यसको भित्र चाहिँ कन्टेन्टहरू राख्नुपर्छ। जस्तै अब यहाँ जुन कन्टेन्ट रहेको छ यहाँ चाहिँ यति कन्टेन्टहरू चाहिँ स्टेप 6 पोइन्ट होइन। सबभन्दा पहिले यो जुन माथिको जुन छ C live online live class, हामी चाहिँ सबभन्दा पहिले यसलाई एडजस्ट गर्छौँ। अनि मैले चाहिँ यसमा चाहिँ अलरेडी बनाएको छु, म दुइटालाई कपी गरेँ होइन। कपी गरेर म चाहिँ यसमा गएर म चाहिँ यसलाई पेस्ट गरेँ र पेस्ट गरेर जब म चाहिँ यसलाई ठुलो बनाएँ भने यो कुरा त आयो होइन। र हामी चाहिँ यसलाई अझै मोडिफिकेसन गर्छौँ र यसमा स्टाइलिस फिल गर्छौँ र म यसलाई टपमा गरेँ। र हामी यसमा के गर्न सक्छौँ त हामी यसमा चाहिँ अझै केही कुरा एड गर्न सक्छौँ। जस्तै अब जुन ब्याकग्राउन्ड छ होइन, यो ब्याकग्राउन्ड चाहिँ पुरै प्लेन फिल दिइरहेको छ भने हामी यसमा चाहिँ केही टेक्स्चर टाइपको हामी सर्च गर्छौँ होइन। सो हामी यसमा सर्च गरौँ टेक्स्चर ब्याकग्राउन्ड, अलिकता केही फिल त्यस्तो आउँछ भने त्यो चाहिँ बेटर देखिन्छ। सो मैले टेक्स्चर ब्याकग्राउन्ड सर्च गरेँ र यसमा हामी चाहिँ इमेजमा गएर हामी चाहिँ मल्टिपल इमेजहरू हेर्न सक्छौँ। सो कुनलाई हामी युज गर्ने, जस्तै अब यो टाइपको छ भने म यसलाई डाउनलोड गरेर म एकपल्ट चाहिँ त्यसमा हाल्छु र त्यसपछि हामी हेर्ने कि यसको रिजल्ट चाहिँ कस्तो आउँछ। र मैले चाहिँ अघि पनि भनेको थिएँ कि डाउनलोड गर्ने प्रोसेस एकदम सिम्पल हो। तपाईँ चाहिँ गुगलमा गएर तपाईँले जुनसुकै फोटो राम्रो लागेको छ भने त्यसमा चाहिँ क्लिक गर्नुहोला, त्यसपछि राइट क्लिक गर्नुहोला होइन। त्यसपछि चाहिँ तपाईँले डाउनलोडको अप्सन पाइहाल्नुहुन्छ भने अहिले जुन हामी चाहिँ इमेज डाउनलोड गर्यो त्यो चाहिँ हाम्रो ग्यालरीमा होइन, अब पिसीमा गएर चाहिँ सेभ भइरहेको हुन्छ भने यहाँ चाहिँ हाम्रो एउटा फोटो रहेको छ। हामी सिम्पल यसलाई ड्र्याग गर्छौँ र हामी चाहिँ आफ्नो प्रोजेक्टमा ल्याएर हामी छाड्छौँ भने अब हामी हेर्न सक्छौँ यो हाम्रो चाहिँ आयो होइन। र यो चाहिँ के भयो त, यो भयो हाम्रो ल्यान्डस्केप मोडको। सो यसको लागि हामीले चाहिँ अहिले पोर्ट्रेट मोडमा छ भने हामी यसलाई यहाँबाट हामी चाहिँ पुरै 90 डिग्रीमा रोटेट गर्छौँ। सो सबभन्दा पहिला हामी चाहिँ यसलाई 90 डिग्रीमा रोटेट गरौँ र यो हाम्रो चाहिँ यो टाइपको आयो भने अब हामीलाई यसलाई जुम गरेर होइन यसलाई हामी चाहिँ एडजस्ट गर्न सक्छौँ भने अब हामी चाहिँ हेरौँ।
यो तरिकाबाट चाहिँ हामी चाहिँ यसलाई एडजस्ट गर्न सक्छौँ हैन। र एडजस्ट गरिसकेपछि यो त हाम्रो टपमै आयो र माथि नै आइहाल्यो हैन। सो यसलाई हामीले चाहिँ सबभन्दा तल राख्नुपर्छ, तब चाहिँ मात्र यो सबको पछि जान्छ। अब हेर्नु होला यो के भयो, त्यो सबको पछि गयो जब अमा। र त्यसपछि अब हामी हेर्छौँ भने हाम्रो चाहिँ यसमा चाहिँ अलिकता बेटर फिल आइरहेको छ, किनभने योभन्दा जुन अघि थियो त्यो चाहिँ पुरै कस्तो न कस्तो फिल आइरहेको थियो हैन। र यसमा हामी चाहिँ केही फिल्टर हालौँ। फर इक्जाम्पल म चाहिँ ब्लरमा गएँ र यसमा चाहिँ म अलिकता गजिन ब्लर इफेक्ट म चाहिँ अलिकता हाल्छु कि तब चाहिँ यो चाहिँ बेटर देखिन्छ। र यसलाई चाहिँ अलिकता चाहिँ तपाईँले एडजस्ट गर्नुपर्छ कि तपाईँलाई कतिको साइज चाहिन्छ, फर इक्जाम्पल कतिको पिक्सल। सो 3 to 2 देखि 4 पिक्सल चाहिँ बेस्ट हुन्छ हैन। मैले चाहिँ एकपल्ट 3 ट्राई गरेँ, 3मा पनि बेटर लागिरहेको छ भने ठिकै छ, हामी यसमा क्लिक गरौँ ओके हैन। अब हामी यसको भित्र हामी चाहिँ धेरै डिटेल्सहरू हाल्छौँ हैन। जति डिटेल्स हाम्रो चाहिँ यसमा छ अब त्यो सब हामी चाहिँ यसमा हाल्छौँ भने अब टपमा रहेको छ MBBS, nursing, BDS and paramedical, यो चाहिँ क्लासेसहरू भयो। सबभन्दा पहिला टपमा चाहिँ हाम्रो ब्याचको नाम राख्नुपर्छ भने यहाँ चाहिँ अलरेडी स्टेट 6.0 रहेको छ, म यसलाई कपी गरेँ हैन। र यसलाई हामीले अलिकता चेन्ज गर्नुपर्छ। यसमा चाहिँ अहिले हामीले चाहिँ 7.0 को लागि हामीले डिजाइन गर्छौँ भने हामी सिम्पली यहाँबाट चाहिँ टेक्स्टलाई चेन्ज गर्न सक्छौँ भने यहाँ चाहिँ हाम्रो यो सिलेक्सन भयो हैन। सबभन्दा पहिला हामी चाहिँ जुन अनलाइन क्लास छ यसलाई ठिकै छ, यो सेन्टरमै छ। स्टेज 7.0 लाई हामी चाहिँ यो त हाम्रो मेन कन्टेन्ट हो हैन। सो यसलाई हामीले चाहिँ अलिकता ठुलो र बोल्ड बनाउनु पर्छ। अब जब हामी जतिखेर हामी चाहिँ पोस्टर बनाउँछौँ भने हाम्रो चाहिँ मेन कुरा आउँछ फन्ट सिलेक्सनको हैन। फन्ट सिलेक्सनको लागि हामीसँग अलरेडी धेरैवटा साइट्सहरू छ। फर इक्जाम्पल अब यो चाहिँ मेडिकल पोस्टर भयो हैन। यदि म मेडिकल फन्ट यदि म सर्च गरेँ, म एकपल्ट हेरिरहेको छु यो यसमा चाहिँ फन्ट कस्तो आइरहेको छ। त्यसपछि हामी चाहिँ जुन हाम्रो चाहिँ प्रोजेक्टको लागि बेस्ट फन्ट हुन्छ त्यसलाई हामी चुज गरेर हामी त्यसलाई इन्स्टल गर्छौँ र त्यसपछि हामी चाहिँ त्यसमा काम गर्छौँ भने एकछिन हाम्रो सिस्टम लोड लिइरहेको छ अहिले। भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हामीसँग चाहिँ थुप्रै फन्ट्सहरू आयो हैन। र यसबाट चाहिँ कुन बेटर लागिरहेको छ तपाईँले त्यो चाहिँ तपाईँ इजिली डाउनलोड गर्न सक्नुहुन्छ फ्रीमा हैन। म यसबाट चाहिँ खोजिरहेको छु कुनै चाहिँ त्यसको लागि चाहिँ बेटर हुन्छ। फर इक्जाम्पल एउटा चाहिँ सकेट राइट यो जुन फन्ट छ यो पनि बेटर लागिरहेको छ, म एकपल्ट यसलाई डाउनलोड गरेँ हैन। यहाँबाट चाहिँ तपाईँ सिम्पली वान क्लिकमा डाउनलोड गर्न सक्नुहुन्छ र यो चाहिँ तपाईँको सिस्टममा गएर चाहिँ यो डाउनलोड भइहाल्छ। त्यसपछि चाहिँ तपाईँले फाइलमा जानुपर्छ र हाम्रो यो जुन फन्ट छ यो चाहिँ यहाँ आयो भने अब म एक साइड फाइल्समा क्लिक गरेँ ओके। अब यहाँ चाहिँ यो दुईवटा फोल्डर आयो हैन। म यसलाई सिम्पली इन्स्टल, यो चाहिँ अटोमेटिक चाहिँ मेरो सिस्टममा इन्स्टल भइहाल्छ एकदम। यसको चाहिँ अब यसको नाम रहेको छ सफ्टर, यो के रहेछ सफ्टर हैन। सो अब हामी चाहिँ यस फन्टको युज गर्छौँ हैन। म चाहिँ यसमा डबल ट्याप गरेर सर्च गरेँ सफ्टर, अनि हामीसँग चाहिँ यो फन्ट आयो हैन। तर यो फन्ट चाहिँ बेग्लै छ हैन। यसमा चाहिँ स्टेप यो जुन राम्रो लाग्यो, तर यसले चाहिँ जुन हाम्रो चाहिँ नम्बरिकल पार्ट थियो हैन त्यसमा चाहिँ यो फन्ट काम गरेन। अब यस्तै हुन्छ कि धेरै फन्ट अहिलेको टाइम यस्तो छ जुन कि चाहिँ टेक्स्टमा काम गर्छ तर त्यो चाहिँ नम्बरमा चाहिँ काम गर्दैन भने यो फन्ट चाहिँ हामी चाहिँ युज गर्न मिलेन हैन। हामी अर्को फन्ट ट्राई गरौँ र जतिखेर जुन चाहिँ हाम्रो मेन पार्ट हुन्छ त्यसमा हामी चाहिँ बोल्ड फन्ट ट्राई गर्छौँ भने त्यो चाहिँ बेटर देखिन्छ। सो हामीले चाहिँ बढीभन्दा बढी चाहिँ बोल्ड नै ट्राई गर्नुपर्छ हैन। बोल्डमा चाहिँ त्यो जुन हाम्रो मेन सब्जेक्ट हुन्छ त्यो चाहिँ बढी हाइलाइटिङ हुन्छ। अनि यहाँ चाहिँ त्यस्तो टाइपकोमा हेरिरहेकै छैन यसमा। ठिक छ, हामी अर्कै साइडमा छ, यो फन्ट 101 थियो, यसलाई हामी क्लोज गरौँ। हामी गुगल फन्ट नै ट्राई गरौँ। गुगल फन्टमा चाहिँ हामी चाहिँ धेरै पाउँछौँ हैन। गुगल फन्ट चाहिँ गुगलकै चाहिँ प्लेटफर्म हो। हामी यसमा जाउँ र अब हामी चाहिँ यसमा चाहिँ बोल्ड ट्याप गर्छौँ, किनभने जति पनि जुन सब्जेक्ट हुन्छ हाम्रो त्यसमा चाहिँ यदि बोल्ड छ भने त्यो चाहिँ बेटर देखिन्छ हैन। सो हामी यसमा बोल्ड फन्ट कुनै ट्राई गरौँ जुन कि चाहिँ धेरै बेटर, जस्तै अब एउटा छ बोल्ड वान से। अब यसलाई म एकपल्ट ट्राई गरेँ कस्तो छ। जस्तै अब एउटा यो फन्ट रहेको छ हैन, यो पनि बेटर हेरिरहेको छ। म यसलाई अलिकता चाहिँ साइजलाई एडजस्ट गरेँ। अब हेर्नु होला तपाईँहरू, तर यो फन्ट चाहिँ अलिकता बढी चाहिँ कस्तो मतलब बढी नै लार्ज स्याडो फिल भएको छ। सो ठिक छ, यसमा हामी चाहिँ अहिलेको लागि पोपिन्स नै युज गरौँ। पोपिन्समा चाहिँ यो बेटर लुक दिइरहेको छ। अब पोपिन्सको हामी चाहिँ ब्ल्याक भन्ने युज गरौँ होइन, यसमा चाहिँ यो ठिक रहेको छ। र हामी यसलाई चाहिँ अलिकता हामी एडजस्ट गरौँ होइन। सो यो जुन हाम्रो मेन सब्जेक्ट रहेको छ यसलाई चाहिँ हामीले चाहिँ सबभन्दा लार्ज गर्नुपर्छ होइन। सो हामी यसलाई सबभन्दा लार्ज गरौँ। यसमा मिल्छ भने कि हामी एउटा कोलम एड गरौँ। र यो जुन रहेको छ यसलाई हामीले चाहिँ अलिकता सानो बनाउनु पर्छ, किनभने यो चाहिँ पुरै सब्जेक्टलाई यसले क्याच गरिरहेको छ। र यो चाहिँ ठिकै छ, यति हामी गऱ्यौँ होइन। अब हामी चाहिँ यसमा कलर के चेन्ज गरौँ भने यहाँ चाहिँ जुन ब्याकग्राउन्डमा चाहिँ रेड रहेको छ होइन, यसलाई हामी चाहिँ ब्लूमा कन्भर्ट गरौँ होइन। र कलर चेन्ज गर्नुको लागि चाहिँ एकदम इजी मेथड रहेको छ। यो जुन हाम्रो जुन सेप रहेको छ सेपमा चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्छ। त्यसपछि यहाँ यो साइडको सेप टुलमा गएर क्लिक गर्नुपर्छ र हामी चाहिँ माथि पाइहाल्छौँ। यहाँ चाहिँ फिलको अप्सन छ, स्ट्रोक अप्सन छ होइन। सो हामी फिलमा गएर यसमा हामी चाहिँ ब्लू कलर ट्राई गरौँ होइन। र ब्लू कलर जब हामी ट्राई गर्छौँ भने यो धेरै राम्रो लागिरहेको छ होइन। यो जुन हाम्रो टेक्स्टको कलर छ यसलाई पनि हामी चाहिँ चेन्ज गर्न सक्छौँ होइन। जस्तै ब्ल्याकमा यस्तो लागिरहेको छ, व्हाइटमा यस्तो छ, रेडमा यस्तो भयो होइन। र हामी चाहिँ थुप्रै कलरहरू जस्तै अब ग्रिनमा चाहिँ यस्तो भइरहेको छ भने कुन कलरमा चाहिँ बेटर तपाईँलाई लागिरहेको छ होइन। मलाई चाहिँ यदि ब्याकग्राउन्डमा ब्लू छ भने व्हाइट कलर नै म रेफर गर्छु होइन। व्हाइटमा चाहिँ एकदम राम्रो लागिरहेको छ होइन हेर्नमा। अब हामी यसमा चाहिँ अलिकता स्ट्रोक पनि मिल्छ भने हामी अलिकता चाहिँ यसमा स्ट्रोक पनि हालौँ ब्ल्याक कलरको होइन। यसको साइज हामी चाहिँ घटाउँ। यसमा स्टाइलमा हामी चाहिँ यो जुन डटेडवाला छ त्यो हामी चाहिँ ट्राई गरौँ। अब यसलाई हामी हटायौँ, यसमा हामी चाहिँ अर्कोमा यो ट्राई गर्छौँ। यति हाम्रो चाहिँ भयो माथिको पार्ट होइन। र यसमा हामीले चाहिँ कलर पनि हामी चाहिँ आफ्नो एकर्डिङ चाहिँ एडजस्ट गर्न सक्छौँ। सो हामी चाहिँ सबभन्दा पहिला ब्लेन्डिङ मोडमा जाउँ होइन। र यहाँबाट हामी चाहिँ सबभन्दा पहिला ग्रेडियन्टमा जाउँ र ग्रेडियन्टमा गएपछि हामी चाहिँ यस्तो टाइपको फिल पाउँछौँ। त्यसपछि हामी चाहिँ ड्रप स्याडो अलिकता हालौँ होइन। र ड्रप स्याडोमा चाहिँ अहिले रेड कलर छ भने यसमा हामी चाहिँ ब्ल्याक कलर हालौँ र यसको चाहिँ अलिकता डिस्टान्स हामी चाहिँ क्रिएट गरौँ। तब चाहिँ यो 3D टाइपको फिल दिन्छ। अब चाहिँ हेर्नु होला यसले ब्याकग्राउन्डमा चाहिँ अलिकता चाहिँ 3D टाइप्सको यसले चाहिँ के गरेको छ, भाइब क्रिएट गरेको छ। यसलाई हामी चाहिँ जति गर्छौँ अब चाहिँ यो के भयो त यो चाहिँ 3D टाइपको चाहिँ फिल दिएको छ होइन। र यसको लुक पनि एकदम बेटर लागिरहेको छ होइन। तपाईँ चाहिँ आफ्नो एकोर्डिङ पनि यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। र जब म यो लेभल्स हाल्छु भने यो पनि एकदम 3D texture टाइपको यसले चाहिँ फिल दिन्छ। अब यसमा कलरमा चाहिँ हामीले व्हाइट सिलेक्ट गऱ्यौँ भने यो अहिले चाहिँ ठिक लागिरहेको छ होइन। र यसमा अझै हामीसँग चाहिँ अप्सन त धेरै छ, हामी चाहिँ यसमा चाहिँ जे गर्न पनि सक्छौँ होइन। कलरमा चाहिँ हामीसँग बिलियन प्लस कलर छ यसमा होइन। जस्तै अब रेडमा पनि यो चाहिँ एकदम साइनिङ लुक दिइरहेको छ होइन। यसमा यदि हामी ओरेन्ज कलरमा जान्छौँ भने यो पनि ठिकै रहेको छ। तर हामी यसमा अहिले हामी चाहिँ रेडलाई ट्राई गरौँ, किनभने रेड चाहिँ अहिले राम्रो छ। अब यसमा यदि हामी चाहिँ ब्लू गर्छौँ भने यो चाहिँ ब्लूमा पनि राम्रो दिइरहेको छ। अब ब्लूको लागि हामी चाहिँ एकपल्ट यसलाई ओके गरौँ होइन। हामी चाहिँ यसले ट्राई गरौँ, त्यसपछि हामी चाहिँ फाइनलाइज गरौँ। र भने यसको लागि म चाहिँ यसको ब्याकग्राउन्डमा चाहिँ डिफ्रेन्ट कलर युज गरौँ, किनभने माथि पनि ब्लू तल पनि ब्लू कस्तो न कस्तो भइहाल्यो। सो हामी चाहिँ यसमा ब्ल्याक युज गरौँ होइन। सो अब चाहिँ यो राम्रो हाल हेर्नमा लागिरहेको छ। टपमा चाहिँ ब्ल्याक एन्ड व्हाइट रहेको छ। त्यसपछि यो जुन हाम्रो सब्जेक्ट छ त्यो भयो ब्लू होइन। सो यति काम भइसकेपछि हाम्रो अब यो जुन हाम्रो चाहिँ पार्ट रहेको छ यसमा चाहिँ के के हुन्छ त्यसलाई हामी चाहिँ हाल्छौँ भने यसलाई पनि हामी चाहिँ कपी गरेर यसैमा हामी चाहिँ पेस्ट गरौँ। अब चाहिँ हाम्रो यो कन्टेन्ट आयो भने अब हामी यसलाई चाहिँ वान लाइनमै चाहिँ कम्प्लिट गरौँ, किनभने हामीसँग स्पेस छ अहिले होइन। सो यसमा हामी चाहिँ फन्ट हामी युज गरिहालौँ खान होइन, किनभने खान चाहिँ अलि लेन्थी टाइपको फन्ट छ भने यसमा चाहिँ कन्टेन्ट चाहिँ अलि राम्ररी भिजिबल हुन्छ। अब हेर्नु होला हाम्रो चाहिँ यतिमा चाहिँ यो पुरै आयो भने अब यसलाई कन्ट्रोल टीबाट हामी चाहिँ सिलेक्ट गर्ने होइन। र यसलाई हामी चाहिँ जहाँ हामीलाई राख्नु छ माथि गएर हामी चाहिँ यसलाई छाड्नु होइन। अब हामी चाहिँ हेर्न सक्छौँ ठिकै छ। अब हामी यतिसम्म यसमा चाहिँ लाग्यो होइन। र अब जुन हाम्रो चाहिँ यो ब्याकग्राउन्डको कलर छ यसलाई पनि हामीले चाहिँ मुभ गरेर त्यहाँ चाहिँ राख्नुपर्छ भने हामी जहाँसम्म हाम्रो चाहिँ कन्टेन्ट रहेको छ त्यहाँसम्म हामीले चाहिँ एडजस्ट गर्नुपर्छ होइन। तपाईँ सिम्पली ड्र्याग गरेर चाहिँ त्यसलाई एडजस्ट गर्न सक्नुहुन्छ।
ठिकै छ। अब चाहिँ हाम्रो यो भयो हैन। अब हामीले अलिकता चाहिँ माउसको हेल्पले चाहिँ जुन टेक्स्ट छ यसलाई अलिकता हामी अप गर्छौँ र यो पनि हाम्रो सेन्टरमा आयो। र अब जुन हाम्रो चाहिँ ब्याकग्राउन्ड कलर छ यसमा हामी चाहिँ कलर चेन्ज गरौँ, के गरौँ त्यसलाई हामी चाहिँ ब्ल्याक गरौँ हैन। खै चेन्ज भएन त हैन। यसको चाहिँ यसैबाट अब कति बेला चाहिँ यदि सेपको पनि यहाँबाट चाहिँ कलर चेन्ज भइरहेको छैन भने तपाईँको हुनसक्छ तपाईँको त्यसमा चाहिँ ब्लेन्डिङ मोडमा गएर चाहिँ त्यो कलर सिलेक्ट भएको हुनसक्छ भने त्यसको लागि सोल्युसन के रहेछ त, यो लेयरमा चाहिँ सबभन्दा पहिला सिलेक्ट गर्नु होला हैन। त्यसपछि राइट क्लिक, त्यसपछि ब्लेन्डिङ अप्सन र ब्लेन्डिङ अप्सनमा क्लिक गरेर त्यसपछि चाहिँ तपाईँ जानु होला कलर ओभरलेमा हैन। यहाँबाट हामी चाहिँ यसमा चाहिँ यसको कलर चाहिँ हामी हटाइ नै दियौँ, तब हामी चाहिँ त्यहीँबाट चाहिँ हाम्रो कन्ट्रोल भइहाल्छ हैन। र यति आयो भने यहाँ चाहिँ same same black and white भयो। सो यसको कलर हामी चाहिँ येलोमा राखौँ हैन। सो म यसको कलर क्लिक गरेँ येलोमा। अब चाहिँ हेर्न सक्नुहुन्छ अब चाहिँ यो क्लियर सो भइरहेको छ। अब चाहिँ जुन हाम्रो कन्टेन्ट छ त्यो हामी चाहिँ सो भयो। अब हामी क्लिक गर्ने ओके। र अब हामी हाम्रो चाहिँ यसमा चाहिँ धेरै कन्टेन्ट आइ नै हाल्यो हैन। र अब हामीले चाहिँ यसमा चाहिँ जुन हाम्रो चाहिँ अब के गर्नु त, ठिकै छ। अब चाहिँ यसमा के हो त, यसमा रहेको छ कोर्स फिचर र यहाँ यो क्लासेसहरू भने यो अब हामी यसलाई कपी गरौँ, यो भयो। त्यसपछि ठिक छ, एउटा कन्टेन्ट यहाँ रहेको छ, त्यसपछि डेली लाइफ क्लास र कोर्स हैन। यो तीनवटा सेक्सनमा चाहिँ यो कम्प्लिट भएको छ भने म यसलाई क्लिक गरेँ कपी र फेरि म यहाँ आएर यसलाई गरेँ पेस्ट भने हाम्रो चाहिँ यो जुन कुरा छ यो चाहिँ यहाँ आइहाल्यो। यति गरेर चाहिँ हाम्रो यहाँ आयो। त्यसपछि हाम्रो रहेको छ यो फ्री ब्याच हैन। यसमा चाहिँ यति कुरा रहेको छ, यस्तै 3 4 4 र 5 ब्याच फ्रीमा छ। अब यसलाई क्लिक गरेर म यसलाई फेरि म चाहिँ यसलाई ल्याएर यसलाई यहाँ एडजस्ट गरेँ। हाम्रो यो कुरा पनि यहाँ आयो, तर हामी यसलाई अलिकति हामी स्टेटमै राखौँ न, तब चाहिँ यो बेटर देखिन्छ। ठिकै छ, हामी यसमा चाहिँ त्यहाँ चाहिँ राख्यो होइन। अब रहेको छ, अब हामी चाहिँ यसमा फोटो हालिहाल्यौँ होइन। त्यसपछि हामी चाहिँ यसमा अझै केही कुरा एड गर्छौँ भने जुन हामीलाई चाहिँ यसमा फोटो राख्नुपर्ने छ त्यो चाहिँ फोटो म खोज्छु र त्यसपछि म चाहिँ त्यसलाई त्यहाँ चाहिँ ड्र्याग गर्छु होइन। सो हाम्रो फोटो यो रहेको छ, हाम्रो फोटो आयो होइन। यो फोटो हामीलाई चाहिँ यो पोस्टरमा युज गर्नु छ भने अब चाहिँ म चाहिँ कतिपल्ट क्लासमा चाहिँ भनेको छु तपाईँहरूलाई कि फोटोको चाहिँ ब्याकग्राउन्ड वान क्लिकमा कसरी हटाउनु भने, किनभने यदि म यही फोटो यसमा हाल्छु भने कस्तो न कस्तो लाग्छ होइन। म यसलाई लेयरको हेल्पले चाहिँ ड्र्याग गरेर म यसलाई सबभन्दा पछाडि राख्छु भने अब यसको अगाडि राख्नुपर्छ होइन। अब हामी हेर्न सक्छौँ यदि हामी चाहिँ त्यस्तै फोटो युज गर्छौँ भने हाम्रो चाहिँ लुक कस्तो न कस्तो आयो होइन। र यसलाई हामीले चाहिँ ब्याकग्राउन्ड हटाउनु छ भने हामीले चाहिँ सिम्पली के गर्नुपर्छ त, हामी सिम्पली फोटोमा सिलेक्ट गरौँ, त्यसपछि हामी क्लिक गरौँ सब्जेक्ट र त्यसपछि हामी क्लिक गरौँ होइन सिलेक्ट र त्यसपछि सब्जेक्ट होइन। अब हामीले चाहिँ एकछिन वेट गर्नुपर्छ र यसको फोटोको ब्याकग्राउन्ड चाहिँ अटोमेटिक पुरै कट भइहाल्छ भने हामी एकछिन वेट गरौँ र त्यसपछि हामी चाहिँ हेरौँ कि हाम्रो चाहिँ फोटोको ब्याकग्राउन्ड कति बेटर कट भएर चाहिँ आइरहेको छ भने एकछिन हामीले वेट गर्नुपर्छ। भने यो जुन हाम्रो फोटो रहेको छ नि यसको चाहिँ अलरेडी यो जुन सिलेक्सन छ यो भइसकेको छ होइन। अब हामीले सिम्पली चाहिँ यो जुन लेयर मार्क छ यसमा हामी क्लिक गरेर यो फोटोको ब्याकग्राउन्ड के भयो त हट। सो यति सिम्पल तरिका रहेको छ फोटोको चाहिँ ब्याकग्राउन्ड हटाउने। अब हामी चाहिँ यसलाई एडजस्ट गरेर हामी चाहिँ यहाँ राख्न सक्छौँ होइन। र अब म चाहिँ एकपल्ट यसलाई पुरै सानो सानो गरेँ र अब हामी चाहिँ के कुरा यसमा एडजस्ट गर्छौँ, जस्तै अब यो जुन गेट 3 5 छ होइन, यसलाई हामी मिल्छ भने हामी एकछिन यसलाई चाहिँ हामी तल राखेर हामी चाहिँ हेरौँ कि कस्तो फिल आइरहेको छ। यसलाई हामी चाहिँ यो साइड राखौँ होइन। र हाम्रो यो जुन फोटो रहेको छ यसलाई हामी अलिकति ठुलो बनाऊँ किनभने यो फोटो पनि धेरै नै इम्पोर्टेन्ट हो होइन। सो यसलाई हामी चाहिँ ठिक छ, यसलाई हामी यति लार्ज गऱ्यौँ होइन। र माथि पनि यदि हामी चाहिँ हेर्छौँ भने कतिको बेटर भएको छ, माथिमा पनि हामी अलिअलिकति चाहिँ माथि सार्छौँ भने त्यो चाहिँ अलिक बेटर हेर्नमा लाग्छ। जस्तै हो यो यसलाई अलिकति अब ठिक रहेको छ। जब चाहिँ तपाईँ गर्नुहुन्छ भने तपाईँले चाहिँ पुरै पिक्सल बाई पिक्सल वाच गर्नुपर्छ कि त्यो डिजाइन चाहिँ तपाईँ कस्तो भइरहेको छ होइन। अब चाहिँ हामी एकछिन यसलाई अलिकति हामी चाहिँ माथि गरौँ होइन, यो माथि भयो ठिक भयो।
यसलाई पनि हामी चाहिँ अलिकति बिचमा हालेर तर यसलाई हामी अलिकति तन्काउने कोसिस गरौँ। ठिक छ, यतिमा ठिक छ यो। र हाम्रो जति पनि कन्टेन्टहरू छ त्यो सबलाई हामी चाहिँ अलिकता ठुलो बनायो होइन, हामी यसलाई माथि पनि राख्न सक्छौँ, यतिमा ठिक छ। यसलाई म यहाँ एडजस्ट गरेँ र फोटोलाई चाहिँ अलिकति हामी यही साइडमा राखौँ र जुन हाम्रो यो पार्ट छ होइन, यसलाई पनि हामी अल सिलेक्ट गरेर होइन, यसको पनि अलि जुम गरेर त यसमा चाहिँ अलिकति हामी चाहिँ सानो राख्छौँ होइन। सो ठिक रहेको छ, यतिसम्म चाहिँ यो ठिक रहेको छ होइन। अब हाम्रो जुन फोटो रहेछ यसको पछाडिमा पनि हामीले चाहिँ केही कुरा हाल्नुपर्छ होइन। सो यसको पछाडि हामी चाहिँ एउटा सेप हालौँ होइन, तब चाहिँ बेटर देखिन्छ। जस्तै अब यहाँ चाहिँ म चाहिँ रेक्ट्याङ्गुलर सिलेक्ट गरेँ होइन, र यसको पछाडि ठ्याक्कै हामी चाहिँ यतिको चाहिँ हामी केही कुरा हालौँ। सो अब एकछिन हेरौँ यसको चाहिँ रिजल्ट कस्तो आउँछ भने यसमा चाहिँ ब्ल्याकमा चाहिँ यस्तो आयो, यदि हामी चाहिँ यसमा रेड गर्छौँ भने यस्तो आयो र ब्लूमा चाहिँ यस्तो आयो। ठिक छ, ब्लू कलर नै हामी चाहिँ राखौँ त ब्लूमा चाहिँ यो बेटर देखिन्छ। ठिक छ, यतिमा चाहिँ यो यतिमा हामी चाहिँ फिक्स गऱ्यौँ होइन। र मिल्छ भने हामी चाहिँ एउटा अझै हामी लेयर क्रिएट गरेर यसको पछाडिमा एउटा ग्लो इफेक्ट पनि हाल्यौँ होइन, तब चाहिँ अझै साइनिङ हेल्छ, हेर्नमा लाग्छ। सो म चाहिँ सिलेक्ट गरेँ ब्रस र त्यसपछि हामीले चुज गर्नुपर्छ कलर अप्सन। कलरमा हामी चाहिँ यो नै ट्राई गरौँ होइन, र त्यसपछि हामी यहाँ चाहिँ एउटा ट्याप गरौँ भने हामी चाहिँ एउटा ग्लो इफेक्ट पाउँछौँ। र यसको मुड हामी चेन्ज गरौँ कि फाइनल रिजल्ट हामीलाई चाहिँ कस्तो आउँछ। यदि राम्रो छ भने हामी राख्ने, नत्र हामी यसलाई हटाउन पनि सक्छौँ। यसमा चाहिँ डिफ्रेन्ट कलर राखेर चाहिँ एकपल्ट ट्राई गर्छु कस्तो हेर्नमा लाग्छ र त्यसपछि हामी चाहिँ गर्ने। सो कलर ओभरले यसमा चाहिँ रेड कलर यस्तो भइरहेको छ। ठिक छ, हामी एकछिन हामी यसलाई ट्राई गरौँ। यसलाई म चाहिँ तल लगेँ होइन, र यसको ओपासिटी मिल्छ भने म अलिकति माइनस गरेँ। र ठिक छ, यो चाहिँ बडी इफेक्टिभ छैन, हामी चाहिँ प्लेनमै राखौँ होइन। र यति भइसकेपछि अब कुरा आयो हाम्रो प्राइसिङको होइन। सो हामी यसलाई पनि हामी कपी गरेर त्यसमा चाहिँ पेस्ट गरौँ। यो पनि आयो, त्यसपछि यो, यो र यो। हाम्रो चाहिँ जति पनि पेमेन्टको यो जुन प्राइसिङको कन्टेन्ट छ मैले सबलाई गरेँ कपी र फेरि म यहाँ आएर गरेँ यसमा पेस्ट र फेरि कन्ट्रोल टी र हामी यसलाई पनि अब हामी चाहिँ एडजस्ट गरौँ र यसलाई हामी चाहिँ सबभन्दा टपमै राखौँ होइन, तब चाहिँ यो अलि राम्रो भिजिबल हुन्छ भने म यसलाई लेयरमा गएर जुन हाम्रो टप लेयर हुन्छ होइन त्यसमा गएर हामी चाहिँ राखौँ होइन। र हामी यसको चाहिँ अलिकति साइज इन्हान्स गरौँ होइन, तब चाहिँ जुन मेन कन्टेन्टहरू छ त्यो हाम्रो चाहिँ सो भइरहेको छ, त्यो राम्रो सो हुन्छ होइन। अब यसलाई हामी अलिकति माथि गरेर माउसको हेल्पले पनि हामी चाहिँ एडजस्ट गर्न सक्छौँ कहाँ चाहिँ बेटर लागिरहेको छ। यहाँसम्म ठिक छ। अब हाम्रो चाहिँ त्यहाँ भएको चाहिँ धेरै कन्टेन्टहरू आयो होइन। र अब हाम्रो चाहिँ यहाँ स्पेस बाँकी रहेको छ भने यसमा हामी चाहिँ एउटा पिएनजी हामी राखिदिउँ होइन। पिएनजीमा के हुन्छ त हामी चाहिँ इनरोल now, जुन इनरोल नाउको अर्थ के हुन्छ कि जोइन गर्ने होइन। सो हामी यसमा हामी चाहिँ के गर्न सक्छौँ त यसमा हामी चाहिँ इनरोल now हामीले चाहिँ पिएनजी सर्च गरौँ एकैछिन। हामी यहाँ चाहिँ एउटा कुरा सर्च गरौँ होइन, इनरोल now PNG होइन, इनरोल now PNG. र अब म सर्च गरेँ भने हामीसँग यहाँ चाहिँ थुप्रै एउटा इनरोल नाउको अप्सनहरू आयो होइन। र यसमध्ये हामीलाई चाहिँ जुन राम्रो लाग्छ त्यसलाई हामी चाहिँ डाउनलोड गरेर हामी चाहिँ आफ्नो प्रोजेक्टमा युज गर्न सक्छौँ होइन। सो पहिला चाहिँ हामीले यो हेर्नुपर्छ कि हाम्रो चाहिँ यसमा स्पेस कतिको छ भने हाम्रो चाहिँ यसमा चाहिँ यतिको स्पेस रहेको छ हैन। सो यसमा हामी चाहिँ त्यही हिसाबको हामी चाहिँ डिजाइन गर्न खोज्न सक्छौँ। सो हामी चाहिँ यसमा जस्तै अब यो जुन इनरोल now छ यो पनि एउटा राम्रो अप्सन रहेको छ हैन। यसमा पनि हामीले खोज्नुपर्छ कि फ्री कुन हो, नत्र हामी चाहिँ पेडमा चाहिँ त्यसमा चाहिँ वाटरमार्क आइहाल्छ। जस्तै अब एउटा यो रहेको छ, यो चाहिँ हाम्रो चाहिँ काम लागेन। माथिकै जुन टपमा छ यसैमध्ये हामीले चाहिँ कुनै हामी चाहिँ सिलेक्ट गरिहालौँ। जस्तै यो जुन इनरोल टुडे यो पनि एउटा धेरै नै बेटर छ, तर यसमा चाहिँ यसको चाहिँ ब्याकग्राउन्ड हटेको छ कि कसो एकपल्ट ट्राई गरौँ हैन। सो म चाहिँ सेभ यसमा क्लिक गरेर यो चाहिँ पिएनजीमा त आयो हैन, र एक्चुअल पिएनजी हो कि फेक पिएनजी अब त्यो हामीलाई चाहिँ अहिले थाहा भइहाल्छ। अब जब हामी चाहिँ यसलाई इम्पोर्ट गर्छौँ भने यो चाहिँ एक्चुअल पिएनजी होइन हैन, यसको चाहिँ जुन साइडमा जुन भागहरू छ त्यो अलरेडी सो भइरहेको छ भने यसमा हामी के गर्छौँ त हामी यसलाई हटाइदिन्छौँ, हामी चाहिँ अर्को खोज्छौँ। जस्तै अब यदि हामी यसलाई हेर्छौँ भने यसको चाहिँ ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट छैन। अब हामी चाहिँ भिजिटमा क्लिक गर्छौँ भने एउटा साइट हो जसबाट हामी चाहिँ थुप्रै पिएनजीहरू चाहिँ प्राप्त गर्न सक्छौँ। जस्तै यो केही एडहरू आयो, यसलाई हामीलाई चाहिँ कट गर्नुपर्छ, ठिक छ। अब हामी चाहिँ यसमध्ये हामी चाहिँ खोज्यौँ कि कुन चाहिँ फ्री छ र कुन बेटर, जस्तै अब एडमिसन ओपन इनरोल now होइन। सो यो पनि एउटा धेरै राम्रो छ होइन। सो सिम्पली हामी चाहिँ पिएनजी फर्मेटमा हामी यसलाई डाउनलोड गरौँ, त्यसपछि डाउनलोड पिएनजी र एकछिन यो चाहिँ लोड लिन्छ र त्यसपछि यो पनि हाम्रो चाहिँ सिस्टममा डाउनलोड भइहाल्छ र यसलाई पनि हामी चाहिँ युज गर्न सक्छौँ आफ्नो प्रोजेक्टमा। सो एकैछिन हामीले चाहिँ वेट गर्नुपर्छ तबसम्म यो डाउनलोड भइरहेको छ र अब भइरहेको छ भने एकपल्ट हामीले चाहिँ रिफ्रेस गर्नुपर्छ आफ्नो होल ब्राउजरलाई, तब चाहिँ यो फास्ट काम गर्छ। अब चाहिँ यो अप्सन आयो त भने ठिकै छ, म स्लो मोडमा रिल्याक्स मोडमा चाहिँ यसलाई डाउनलोड गरेर अब चाहिँ यसले केही टाइम टेक गर्छ। यहाँ भनिरहेको छ 15 सेकेन्ड, तर यो विदिन 1 to 5 सेकेन्डमा चाहिँ यो डाउनलोड भयो। जस्तै अब यो चाहिँ डाउनलोड भयो होइन, यो हाम्रो सिस्टममा गएर बस्यो। अब हामी चाहिँ सिम्पली यहाँबाट ड्र्याग गरेर हामी यहाँ ल्याएर हामी चाहिँ यहाँ राख्ने होइन। अब यो जुन हाम्रो सब्जेक्ट छ यो त हाम्रो आयो एडमिसन ओपन इनरोल नामको सेक्सन पनि हामी चाहिँ यहाँ हाल्यो भने अब हाम्रो चाहिँ अल ओभर हाम्रो यो जुन पोस्टर छ होइन, जुन कि चाहिँ सोसियल मिडिया पोस्ट छ त्यो चाहिँ हामी चाहिँ पुरै कम्प्लिट गर्यो होइन। अब हामी हेर्न सक्छौँ यहाँ चाहिँ हाम्रो पुरै कम्प्लिट भएको छ। तर मलाई चाहिँ अब चाहिँ यसमा चाहिँ अझै केही कुरा छ भने मलाई चाहिँ यो जुन कलर छ यो कलर चाहिँ यसमा चाहिँ बडी साइनिङ छैन होइन। सो हामी यसमा अघि पनि ब्लू जस्ट प्र्याक्टिसको लागि गरेको थियौँ होइन। हामी यसको कलर मोडलाई चेन्ज गरौँ होइन। हामी यसमा कलर ओभरलेमा जाउँ र हामी यसमा चाहिँ सर्च गरौँ, हामी चाहिँ यसमा बेग्लै कलर ट्राई गरौँ फर इक्जाम्पल। अब ठिकै छ, अब यो कलर मोडलाई हटाएर यो जुन हाम्रो अप्सन रहेको छ यस्तै यो जुन ग्रेडियन्ट ओभरले हामी यसैलाई अलिकता इन्हान्समेन्ट गरौँ। जस्तै यो ब्लू छ र यो रेड छ भने होइन, यो जुन येल्लो छ होइन, येल्लोमा चाहिँ अलिकता अलि यसमा चाहिँ धेरै नै कस्तो भइरहेको छ। रेड पनि यसमा यो रेडमा पनि यो ठिकै लागेको छैन र यसमा हामी चाहिँ अझै केही कुरा एड गरौँ। जस्तै अब म चाहिँ एउटा क्लिक गरेँ, त्यसपछि म गएँ ग्रेडियन्टमा होइन, र ग्रेडियन्ट युज गरेर हामी चाहिँ कस्तो भाइब्स पाउँछ एकपल्ट हामी चाहिँ त्यो पनि ट्राई गरौँ होइन। र यसलाई हामी चाहिँ यो लास्टमा हालौँ होइन, र राम्रो यसमा पनि लागिरहेको छ। यसमा हामी चाहिँ फिलबाट चाहिँ केही फरक फिललाई अलिकति ठिक छ, हामी चाहिँ यसमा चाहिँ एउटा ब्याकग्राउन्डमा चाहिँ अलिक साइनिङ टाइप होइन, मैले चाहिँ ब्लू कलर हालेँ तब चाहिँ यो अलिकति यसको टेक्स्चर आयो होइन। र यसैको डुप्लिकेट गरेर हामी चाहिँ एउटा टपमा पनि राख्छौँ होइन। के सेलेक्ट होइन, यो रेक्ट्याङ्गुलरको कपी भयो। हामीले यो जुन ब्याकग्राउन्डमा जुन हामी चाहिँ ग्रेडियन्ट एप्लाई गऱ्यौँ होइन, यसको हामी चाहिँ एउटा कपी लेयर बनाउँ होइन। र यसको हामी चाहिँ एङ्गल चेन्ज गर्छौँ, जस्तै यो 90 मा छ भने यो तल सो भइरहेको छ, सो यसमा हामी चाहिँ -90 गरौँ र यो चाहिँ जान्छ टपमा होइन। र टपमा हामीले चाहिँ कलर चेन्ज गर्नुपर्छ, त्यसमा हामी चाहिँ कुन कलर राख्ने त, फर इक्जाम्पल अब यो ठिक छ, यो कलरलाई हामी चाहिँ ग्रिनी टाइपमा चाहिँ अलिकति हामी चाहिँ यसमा ट्राई गरौँ कस्तो भाइब्स यसले दिन्छ, त्यसपछि हामी चाहिँ यसको एडजस्ट गर्छौँ। ठिकै छ, यसमा हामी चाहिँ यस्तो गऱ्यौँ र यसको हामी चाहिँ ओपासिटी घटाउँछ, किनभने यो चाहिँ माथिमा चाहिँ धेरै सोच्छ भने कस्तो न कस्तो हेर्नुमा लाग्छ। र यसको चाहिँ हामी अलिकति मिल्छ भने हामी यसको लेन्थ पनि घटाउँ, किनभने यो चाहिँ हाम्रो पोस्टरमा चाहिँ अलिक बढी नै ठाउँसम्म यसले आइसकेको छ। सो यो अलि माथिमै आउँछ होइन, अलिकति आउँछ भने तब चाहिँ बेटर लाग्छ हेर्नमा। ठिक छ, यतिसम्म हामी चाहिँ यसमा राखौँ र यसमा पनि हामी चाहिँ घटाउँ, किनभने यो चाहिँ आधीभन्दा बढी पोस्टमा यसले चाहिँ क्याप्चर गरेको छ भने सो त्यति चाहिँ बेटर हामीले चाहिँ फिल गराउँदैन। अब यसले अलिकता छ भने त्यो चाहिँ अलि राम्रो फिल गराउँछ। सो यतिको त हामी चाहिँ मात्रै राखौँ र हामी क्लिक गरौँ ओके। र हामी जुम गरेर एकपल्ट अझै भ्यू गरौँ भने यदि म यसको चाहिँ ओपासिटी 100% गर्छु भने तब पनि राम्रो ठिकै छ। ठिक छ, मलाई चाहिँ सब राम्रो लागेको छ। तर यो जुन त्यसको कलर छ होइन, यो चाहिँ हाम्रो मेन हर्डिङ कलर छ, मलाई यो अलि चाहिँ राम्रो लागिरहेको छैन। तपाईँमध्ये कसैलाई चाहिँ केही सजेसन छ भने यसमा चाहिँ अलिकता भन्नु होला कि यसमा चाहिँ के गरेर चाहिँ बेटर लाग्छ, कुन कलर कम्बिनेसन। ठिक छ, अहिलेको लागि हामी चाहिँ यसमा रेडी ट्राई गरौँ होइन, त्यसपछि हुन्छ भने हामी यसमा केही गर्छौँ। सो अहिलेको लागि हामी चाहिँ रेड ट्राई गरौँ होइन, ओके गरौँ। र यसमा हामी एकपल्ट हेरिहालौँ कि हामीले चाहिँ केही अझै चेन्ज गर्न सकेको छौँ। यहाँ नामको कलर पाउने यदि ठिक छ, यसलाई हामी चाहिँ ब्ल्याकमै राखौँ र हामी चाहिँ ठिक छ, अहिले चाहिँ हाम्रो यतिको भयो होइन। र एकछिन चाहिँ तपाईँहरू हेर्नु होला, यसमा केही चेन्ज गर्ने सजेसन छ भने एकपल्ट मलाई दिनु होला होइन। त्यसो र अहिले चाहिँ म यसलाई सेभ गरिरहेको छु। जस्तै अब यो स्टेज 7.2 रहेको छ।
के भन्नुभयो? एकैछिन एकैछिन, म त्यो गरेर नै चाहिँ तपाईँलाई हेराउँछु। एकैछिन, म एकैछिन एउटा काम। एकैछिन हाम्रो चाहिँ यो भयो, त्यसपछि म चाहिँ तपाईँलाई त्यो ग्लो कसरी राख्ने त्यो पनि गरिरहेको छु। अलिकता के सर्भर डाउन भएको छ, फाइलै ट्रान्सफर भयो भएको छ। ठिकै छ, यो कम्प्लिट भयो। जुन कि चाहिँ तपाईँ यो भन्नुभयो कि ग्लो कसरी राख्ने, सो ग्लो राख्नुको लागि हामी चाहिँ यसमा चाहिँ ब्रस टुलबाट नै चाहिँ हामी हाल्छौँ। फर इक्जाम्पल अब त्यसको लागि म चाहिँ एउटा छुट्टै प्रोजेक्ट क्रिएट गर्छु होइन, तपाईँको जस्ट एक्सप्लेसनको लागि मैले चाहिँ एउटा प्रोजेक्ट क्रिएट गरेँ, एउटा ब्ल्याङ्क स्पेस क्रिएट गरेँ होइन, जसमा हामी चाहिँ ग्लोको बारेमा चाहिँ पुरै जानौँ। सो मैले चाहिँ सिम्पली एउटा चाहिँ यो ठिक छ, यो पिक्सलमा मैले चाहिँ गएँ होइन, र हामी चाहिँ सबभन्दा पहिला पछाडि चाहिँ एउटा ब्याकग्राउन्ड राखौँ। फर इक्जाम्पल म चाहिँ राखेँ ब्ल्याकै राखौँ होइन, र यसमा हाम्रो चाहिँ यो जुन फोटो रहेको छ यो फोटोलाई हामी चाहिँ राख्यौँ र यो चाहिँ तपाईँ यो प्रोजेक्टमा पनि गर्न सक्नुहुन्छ, तर यसमा हामी चाहिँ गर्छौँ त्यो पनि अलिकति बिग्रिहाल्छ। सो यो चाहिँ हाम्रो सब्जेक्ट आयो होइन। अब हामीलाई चाहिँ ग्लो इफेक्ट गर्नु छ भने त्यसमा हामी चाहिँ के गर्न सक्छौँ त, हामीले सबभन्दा पहिला एउटा लेयर क्रिएट गरौँ होइन, त्यसपछि यसलाई ठ्याक्कै जुन हाम्रो चाहिँ फोटो हुन्छ त्यसको हामी पछाडि लगेर हामी यसलाई छाटौँ होइन। र अब चाहिँ हामी जब ब्रस टुलमा होइन, जब हामी ब्रस टुलमा जान्छौँ एउटा ब्रस हाम्रो आयो र हामीलाई चाहिँ के राख्नु छ कि हामी चाहिँ पछाडि कुन कलर राख्ने। सो यसमा हामी चाहिँ राखौँ यो येल्लो टाइपको कलर हामी राखौँ होइन, र हामी चाहिँ क्लिक गऱ्यौँ भने यो के भयो, त्यो चाहिँ यहाँ चाहिँ ग्लोइङ इफेक्ट आयो होइन। यसबाट हामी चाहिँ यसको चाहिँ ब्याकग्राउन्डमा ग्लोइङ ल्याउन सक्छौँ र ब्रस साइज चाहिँ तपाईँको हिसाबमा चाहिँ तपाईँ एडजस्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल 1000ले यदि गर्नुहुन्छ भने यो साइजको आयो होइन, ठ्याक्कै वान टाइम मात्रै चाहिँ क्लिक गर्नु होला होइन, यो ग्लोइङ आयो होइन। र यही ग्लो चाहिँ तपाईँलाई तपाईँको फेसमा पनि चाहिन्छ, बडीमा पनि चाहिन्छ भने त्यसको लागि चाहिँ तपाईँ राइट क्लिक गर्नु होला, त्यसपछि जानु होला ब्लेन्डिङ अप्सन्समा होइन, र बडीको चाहिँ ब्लेन्डिङ अप्सनबाट नै जस्तै अब यहाँ छ इनर ग्लो होइन, यसमा पनि चाहिँ तपाईँ क्लिक गरेर चाहिँ यो कलरमा क्लिक गर्नुहुन्छ भने तपाईँको जुन फेस छ होइन त्यसमा पनि कलर आइहाल्छ। अब हेर्नु होला, अब हेर्नु होला, यो जुन साइडको जुन बडी पार्ट्सहरू छ योसम्म पनि के भयो त ग्लो इफेक्ट आयो हैन। र हामीलाई कतिको चाहियो भने हामी चाहिँ त्यो हिसाबको चाहिँ साइज मेन्टेन गर्ने हैन। फर इक्जाम्पल मलाई यतिको चाहिन्छ, म यतिको गरेँ हैन। र यसमा चाहिँ के भयो त यो हिसाबले चाहिँ पुरै बडीमा चाहिँ यो ग्लो हेर ग्लो आयो हैन, तपाईँ हेर्न सक्नुहुन्छ। यो अब एकैछिनमा यसको चाहिँ म डुप्लिकेट बनाएर र यसबाट म चाहिँ ग्लो चाहिँ तपाईँलाई हटाएर हेराउँछु कि पहिला कस्तो थियो र त्यसपछि यसले चाहिँ हाम्रो कस्तो भयो। पहिला हाम्रो चाहिँ फोटो यस्तो थियो पुरै हैन, र यसमा चाहिँ ग्लो एड गऱ्यो भने हाम्रो यो जुन साइडको भागहरू छ यो सबमा चाहिँ यो इफेक्ट आयो हैन। अब हामीले के गर्नु छ त, अब हाम्रो चाहिँ एउटा डुप्लिकेट लेयर पनि छ हैन। अब हामीले चाहिँ यसलाई म्यानेज गर्नु छ। जस्तै अब यो जुन लेयर छ यसमा चाहिँ केही पनि छैन कि हामीले चाहिँ कहाँ कहाँ ग्लो चाहियो कहाँ कहाँ चाहिएन भने अब हामी सिम्पली यसमा ट्याप गरौँ हैन र हामी यसलाई जुम गरौँ। र अब हामी चाहिँ के गर्छौँ त, अब हामी चाहिँ इरेजर टुलमा जाउँ हैन। र इरेजर टुलबाट हामी चाहिँ अब हामी चाहिँ जहाँ जहाँ ड्र गर्छौँ त्यहाँ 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 चाहिँ त्यो ग्लो आइहाल्छ। जस्तो इक्जाम्पल म चाहिँ अहिले फेसमा ब्रस गर्छु भने हेर्नु होला यो स्याडो आइरहेको छैन। मलाई मानिलिउँ मलाई फेसमा मात्रै चाहिन्छ भने यतिबाट चाहिँ मेरो फेसमा मात्रै हो हैन, मेरो बडी पार्टमा कतै पनि आएको छैन। र म चाहन्छु मेरो यो जुन सोल्डरको पार्ट छ यसमा पनि आउँछ भने म फेरि यसमा पनि ट्याप गर्छु र यहाँ पनि आयो हैन। र जब म यहाँ पनि ब्रस गर्छु भने मेरो साइडमा पनि आयो हैन। सो यहाँबाट चाहिँ बेटर लागिरहेको छ। यदि हामी चाहिँ फुल बडीमा गर्छौँ भने त्यो चाहिँ ब्याड टाइपको कस्तो न कस्तो लागिरहेको छ। सो हामीले चाहिँ जहाँ जहाँ चाहिन्छ जुन जुन पार्टमा चाहिन्छ हामी मेनुअली त्यहाँ गएर पनि हामी चाहिँ यो जुन अप्सन छ त्यसलाई हामी इन्हान्समेन्ट गर्न सक्छौँ र त्यति पार्टमा चाहिँ हामी मात्रै राख्न सक्छौँ हैन। र यदि म यसलाई अझै म इनर ग्लोलाई चाहिँ म साइज बढाउँछु भने यो चाहिँ अझै ग्लो बढिरहेको छ भने ठिक तपाईँको चाहिँ फोटोमा चाहिँ कतिको ग्लो बेटर छ हैन, त्यतिमा चाहिँ मात्रै चाहिँ राखेर चाहिँ त्यसलाई गर्न सक्नुहुन्छ। र आउटर ग्लोमा गएर पनि चाहिँ तपाईँ यो कलरलाई सिलेक्ट गर्नुहुन्छ भने यसको पछाडिपल्ट पनि चाहिँ सेम ग्लो आइहाल्छ हेर्नु होला पुरै। अब यो तरिकाबाट हामी चाहिँ एउटा फोटोमा चाहिँ ग्लो इफेक्ट हामी चाहिँ इजिली राख्न सक्छौँ हैन। र यसलाई ओके गरेर हामी चाहिँ यसलाई पनि हामी युज गर्न सक्छौँ। यहाँबाट चाहिँ ग्लोइङबाट चाहिँ हाम्रो यस्तो फोटो बन्यो। पहिला हाम्रो चाहिँ बेग्लै थियो र यसबाट हामी चाहिँ डिफ्रेन्ट गरेर हामी चाहिँ ग्लो इफेक्ट हामी चाहिँ यसमा राख्न सक्छौँ। माने यो तरिकाहरूबाट हामी चाहिँ ग्लो इफेक्ट यसमा चाहिँ क्रिएट गर्न सक्छौँ। ओके, यसमा चाहिँ अलिकति अझै डिटेल मिसिङ छैन, त्यो चाहिँ म यसमा फुलफिल गर्छु र तपाईँहरू पनि हेर्नुहोला। यसलाई हामी जुम गरौँ र यहाँ चाहिँ स्टेटको 3 4 अहिले चाहिँ यो 7 छैन, सो हामीले चाहिँ 6 सम्मको चाहिँ फ्री गर्नुपर्छ यसमा, त्यो अलिक छुटेको छ। सो के गर्नु पर्दैन, हामी चाहिँ यसमा डबल ट्याप गरौँ होइन। र किनभने यो चाहिँ पिएचडी फाइल हो भने हामीले चाहिँ जतिखेर पनि केही मिस्टेक छ भने त्यो सब हामी चाहिँ इजिली चेन्ज गर्न सक्छौँ। तर नत्र जब चाहिँ हाम्रो त्यो जेपिजी फाइल हुन्छ त्यसमा चाहिँ धेरै नै गाह्रो हुन्छ। अब चाहिँ हेर्नु होला, हाम्रो चाहिँ हामीले चाहिँ एउटा कुरा यहाँ मिस भएको थियो मात्रै हामीले चाहिँ 6 8 गर्नु थियो, त्यो हामी चाहिँ सिम्पली यहाँबाट हामी चाहिँ गरिहाल्यौँ होइन। र यही चाहिँ यदि जेपिजीमा भएको भए हामीलाई चाहिँ त्यो गर्न मिल्दैन। सो म चाहिँ तपाईँलाई कति क्लासमा भनेको छु कि जब चाहिँ तपाईँ कुनै प्रोजेक्ट एडिट गर्नुहुन्छ क्लाइन्टको लागि वा आफ्नो बिजनेसको लागि भने प्रायः चाहिँ पिएचडी फाइलमा चाहिँ सेभ गर्नु होला। तब चाहिँ हामी त्यसमा चाहिँ कुनै बेला पनि हामीले चाहिँ केही कुरालाई चेन्ज गर्नु छ त्यो हामी चाहिँ इजिली गर्न सक्छौँ, नत्र चाहिँ त्यो पछि गएर चाहिँ धेरै नै गाह्रो हुन्छ। भने अहिले चाहिँ हाम्रो चाहिँ यो सेक्सन पनि कम्प्लिट भयो होइन। Get free stage 3 4 5 6 batch यो पनि हाम्रो चाहिँ कम्प्लिट भयो पुरै। र यसलाई हामी चाहिँ बिचमा अलिकति एडजस्टमेन्ट गरेर हामी यसलाई बिचमा राखौँ। त्यसो भए ठिकै छ होइन। आजको क्लासमा हामी चाहिँ यो पोस्टर डिजाइन गऱ्यौँ होइन। अब तपाईँको लागि केही कन्फ्युजन छ, केही क्वेरी छ भने एकछिन हामी चाहिँ सर्च गरौँ र त्यसपछि क्लासलाई हामी एन्ड गरौँला। र जति पनि हाम्रो जुन थ्योरिटिकल पार्ट्सहरू छ नि त्यो सब चाहिँ लाइभ क्लासमा चाहिँ एक्सप्लेन गर्न चाहिँ कस्तो न कस्तो लाग्छ मलाई। सो जति पनि जुन हाम्रो चाहिँ तपाईँहरूले चाहिँ करिकुलम हाम्रो हेर्नुभएकै होला होइन, त्यसमा भएको जति पनि थ्योरिटिकल पार्ट्सहरू हुन्छ त्यसलाई म चाहिँ युट्युबमा हालेर चाहिँ तपाईँलाई लिङ्क पठाइदिन्छु, त्यहाँबाट चाहिँ त्यो हेर्नु होला होइन। र लाइभ क्लासमा हामी चाहिँ बढी हामी चाहिँ प्रोजेक्टमा हामी चाहिँ वर्क गरौँ, तब चाहिँ तपाईँ पनि सिक्नुहुन्छ र तपाईँ पनि प्र्याक्टिस गर्नु होला होइन। जस्तै अब चाहिँ दिकेन्द्र सरको चाहिँ उहाँको चाहिँ जिम सेन्टर पनि ओपन हुनेवाला छ भने तपाईँलाई चाहिँ पहिला नै कङ्ग्रेचुलेसन होइन। र आजको यो जुन पोस्ट चाहिँ तपाईँ सिक्नुभयो यसबाट चाहिँ तपाईँ आफ्नोको लागि पनि पोस्ट बनाउन सक्नुहुन्छ कि तपाईँको जिम सेन्टरको नाम के हो, त्यसको एड्रेस कहाँ हो होइन, त्यसको कन्ट्याक्ट नम्बर र त्यहाँ चाहिँ तपाईँको प्याकेजहरू के कस्तो छ होइन, पर्सनल ट्रेनर पाउनुहुन्छ कि मन्थली कतिको छैन, त्यो सब बनाएर पनि चाहिँ तपाईँ सोसियल मिडियामा हाल्नुहुन्छ भने तपाईँको त्यहाँबाट पनि कस्टमर आउँछ। किनभने अहिले जुन हामी चाहिँ पोस्टर बनायो, जुन पोस्ट बनायो होइन, यसमा जति पनि कुराहरू छ त्यो सब हामी चाहिँ हाल्यो होइन। यही तरिकाबाट चाहिँ तपाईँ आफ्नो व्यवसायको पनि यसमा चाहिँ राखेर चाहिँ तपाईँ के हो त यही हो डिजिटल मार्केटिङ होइन, जुन कि हामी चाहिँ धेरै क्रेजहरू सुनिरहेको छौँ। यसै सबलाई चाहिँ तपाईँ फेसबुकमा हालेर फेसबुकमा चाहिँ बुस्ट गरेर होइन धेरै कुरा गरेर चाहिँ तपाईँ आफ्नो व्यवसायहरूलाई पनि चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ। सो यो सब त भयो। अब चाहिँ तपाईँहरूलाई चाहिँ आजको यस क्लासमा चाहिँ केही कन्फ्युजन आयो, केही डिस्कसन गर्नु छ भने हामी चाहिँ एकछिन गरौँ र त्यसपछि हाम्रो टाइम पनि भयो, त्यसपछि हामी चाहिँ क्लासलाई एन्ड गरौँ। एकछिन चाहिँ सबैजना माइक अनम्युट गरेर के के आज सिक्नुभयो, के के भयो त्यो सब एकछिन मलाई एक्सप्लेन गर्नु होला, त्यसपछि हामी चाहिँ क्लासलाई एन्ड गर्नेछौँ। ठिकै छ, र तपाईँहरू चाहिँ प्र्याक्टिस पनि गर्नु होला, तब चाहिँ राम्ररी बुझ्नुहुन्छ। किनभने अब ग्राफिक डिजाइन यस्तो म चाहिँ अहिले चाहिँ जति कुरा भने तपाईँहरू बुझ्नुभयो, तर प्र्याक्टिसमा पनि चाहिँ तपाईँले धेरै ठाउँमा चाहिँ डिफिकल्टहरू डाउटहरू आउन सक्छ नि, त्यो सब प्र्याक्टिस गर्दै गर्नु होला। जे जे कन्फ्युजन हुन्छ हाम्रो ग्रुप चाहिँमा पठाउनु होला, तपाईँले चाहिँ रिप्लाई चाँडै नै पाउनुहुनेछ नै। र प्र्याक्टिस गर्दै गर्नुहोला र हामी चाहिँ फोटोसपमा चाहिँ एक्सपर्ट हुने जुन हाम्रो चाहिँ एम छ त्यो हामी चाहिँ गर्छौँ। र म चाहिँ आफ्नो तर्फबाट जति पनि बेटर कन्टेन्टहरू हुन्छ त्यो चाहिँ म चाहिँ तपाईँलाई प्रोभाइड गर्छु र तपाईँहरू पनि आफ्नो फुल एफोर्ट दिएर चाहिँ सिक्नुहोला, तब चाहिँ रिजल्ट राम्रो आउँछ यो ग्राफिक डिजाइनिङमा। हुकुम सर, तपाईँ पनि माइक अनम्युट गर्नुहोला एकछिन। हेलो।